भगवतीको आराधना कसरी गर्ने? भगवान शङ्कर र विष्णुको अभिमानलाई देखेर गौरी तथा लक्ष्मी अन्तर्धान हुनु, शिव तथा विष्णु शक्तिहीन हुनुभयो। एक दिन भगवान विष्णु र शिवलाई घमण्ड आयो, मैले नि गरेको, हामीले नि गरेको सबै काम, यी गौरी यी लक्ष्मी त यी यत्तिकै कुरा गर्दछन् भन्ने। कहिलेकाहीँ आफूमा हामीमा सबैमा घमण्ड आउँछ नि, तैँले के गरिस् र मैले पो गरे हो त भन्ने आउँछ नि अभिमान। ते ध्यान योगा नोगता अपश्यन् देवात्मशक्तिं स्वगुणै निगुणा। जब मनुष्य आकाशलाई छालले ढाक्दछ तब शिवलाई नजाने तापनि दुःखको अन्त अर्थात् जान्दैन। भगवतीको आराधना यसरी गर्नुपर्दछ, जसरी आकाश देखिँदैन त छायाले ढाक्दछ बादलले भने आकाशै छैन भन्नु त मूर्खतै हो नि त। जब आफूलाई दुःख परेको छ अब भगवान केही पनि छैनन्, कोही पनि होइन, यो पूजा आराधना अर्चना वन्दना दान धर्म व्रत केही पनि होइन, तीर्थहरू दुःख त सधैँ परिरहेको छ, के गर्नु भगवानको भक्ति भनेर त भएन। त्यो छैन भन्दैमा शक्ति नै छैन त भन्ने कुरा होइन, भगवतीको शक्ति पक्का छ भन्ने कुराहरू भुल्दछ। जसरी आकाशलाई छालले ढाकिएपछि भगवानको महत्त्व जान्दैनन्, त्यस्ता प्रकारका कीर्तिमान व्यक्तित्वहरूबाट सावधान रहनुपर्दछ। जन्मेजयले बताउनुभयो, ऋषिलाई पूर्वमा मणिद्वीप निवासी पारम्बा भगवतीले गौरी लक्ष्मी र सरस्वतीलाई उत्पन्न गरी उहाँलाई क्रमशः शिव विष्णु तथा पद्मयोनि ब्रह्मालाई सुम्पिदिनु भएको थियो। साथै यो पनि सुनिएको छ कि गौरी हिमालय तथा दक्ष प्रजापतिकी कन्या हुन्। महालक्ष्मी क्षीर समुद्रबाट कन्या उत्पन्न भएकी हुन्। मूल प्रकृति भगवती उत्पन्न यी देवीहरू अरूका कन्या कसरी भए? हे महामुनि, यो कुरा पनि असम्भवै झैँ प्रतीत हुन्छ, हैन? दक्षकी कन्या गौरी हिमालय पुत्री गौरी कन्या हुन्। पार्वती दक्षकी कन्या हिमालय पुत्री गौरी, क्षीरसागरबाट निक्लेकी लक्ष्मी, अनि यस सर्वसम्पन्न सर्वगुण सम्पन्न भगवती देवीको कसरी यिनीहरू चाहिँ अरूका कन्या हुन सक्छन्? मलाई यो सन्देह भनेको शङ्का लागेको छ। अतः सन्देहहरूको छेदन गर्नमा तपाईँ पूर्ण हुनुहुन्छ। हे सुताजी, प्रश्न उठेका प्रश्नको उत्तर दिन त हजुर कुशल भइबक्सिन्छ, तसर्थ पनि मलाई बताइदिनु पर्यो भनेर बार बार स्तुति बिन्ती गर्न लाग्नुभयो। जन्मेजय नाम गरेका राजा ता उपरान्त गएर व्यासजीले बताउनुहुन्छ, हे महाराज, तपाईँले जुन प्रकारको वर्णन सोध्नु भएको छ देवीका भक्तिका लागि भगवतीका कुनै पनि रहस्य लुकाउने योग्य छैन। म तपाईँलाई सबै कुरा बताउँदछु। देवी त्रयं यदा देवत्रयादात्म अरम्बिका, जब पराम्बिकाले तीन देवीहरू तीन देवताहरूलाई सुम्पिदिनु भएको थियो त्यसै समयदेखि देवताहरू सृष्टिको कार्य आरम्भ भयो। त्योभन्दा अगाडि सृष्टि भएको थिएन। जब प्रारम्भिका अम्बिका जो भगवती आमाले तीनटा देवी, त्रयम भनेको तीनटा देवीको स्वरूप महाकाली, महालक्ष्मी, महासरस्वती। सरस्वती ब्रह्मालाई, लक्ष्मीजी नारायणलाई र महाकाली गौरीको स्वरूपमा शिवजीलाई प्रदान गर्नुभयो। त्यहाँबाट सृष्टि के भयो? पराक्रम बढ्न लाग्यो। बोल भक्तवत्सल भगवानको। ब्रह्माजीको वरदानले अभिमान चूर ती दैत्यहरूले आफ्नो सेनाहरूको साथ कैलाश र वैकुण्ठलाई घेरा गर्न लागे। तब भगवान शङ्कर र विष्णु उनीहरूसित युद्धका लागि तत्पर हुनुभयो। 60,000 वर्षसम्म युद्ध बढ्यो। बीचमा अत्यन्त भीषण युद्ध भइरह्यो। देवताहरू र दानवहरू सेनाहरूमा महाहाकार मच्यो। दैत्यहरूले बडो प्रयत्नका साथमा दैत्यहरूलाई देवताहरूले के गरे? परास्त गरे। बोल सच्चिदानन्द भगवानको। ती दुवै शक्तिहरूको अपमानका कारण त्यसमा समय विष्णु र शङ्कर निस्तेज। भगवती देवी उहाँहरू दुवैको अभिमान देखेर महालक्ष्मीले के गर्नुभयो? विष्णुलाई त्याग गरिदिनु भयो। भोले बाबालाई गौरी यानि कि पार्वतीले के गरिदिनु भयो? त्याग गरिदिनु भयो। बोल सच्चिदानन्द भगवानको।
दुवै शक्तिहरू देवीहरू के गर्नुभयो? त्याज्य भए। शक्ति बिनाको केही अर्थ छैन। आज भगवान विष्णु पनि के हुनुभयो? शक्तिहीन हुनुभयो। भोले बाबा स्वयं शक्तिहीन हुनुभयो। लक्ष्मी बिनाको, नारी बिनाको संसारको परिकल्पना गर्नु के हुन्छ? व्यर्थ हुन्छ, बेकार हुन्छ। त्यही भएर शास्त्रले पनि यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। देवताहरूले स्वयं भन्नुभयो, जहाँ नारी जातिको पूजन हुन्छ, जहाँ नारी जातिको कुशल सेवा हुन्छ, त्यहाँ रमन्ते तत्र देवता, देवता पनि रमण गर्ने गर्नुहुन्छ। बोल भक्तवत्सल भगवानको जय। माता दी जय जय माता दी। यस्तो प्रकारले स्तवन गर्न लागे। यस विषयमा ब्रह्माजीले चिन्ताले अधीर हुनुभयो र सोच्न लाग्नुभयो कि यो के हुन लागेको हो। देवताहरूको प्रधान विष्णु तथा शिव आफ्नो कार्य गर्नमा असमर्थ छन्, अब त गर्न केही पनि सक्दैन। पराशक्ति प्रकोपात्तु जात मेताति स्मः। यस महान चितामा निम्न ब्रह्माजीले आँखा बन्द गरी ध्यान लगाउनु भयो। तब उहाँले जान्नुभयो कि पराशक्तिको क्रोधबाट नै यी सबै घटित भएका हुन्। जान्न साथ ब्रह्माजीले सावधान हुनुभयो। यसपछि विष्णु तथा शङ्कर कामा गएर त्यसलाई तपोनिधि ब्रह्माजीले आफ्नो शक्तिको प्रभावले केही समय स्वयं गर्दै रहनुभयो। त्यस धर्मात्मा ब्रह्माजीले विष्णु तथा शङ्करलाई कल्याणार्थ मनु तथा सनक आदिको पुत्रहरूको शीघ्र आह्वान गर्नुभयो। तपोनिधि ब्रह्माजीले आफ्नो सक्षममा शिर झुकाएर ती कुमारीहरूसित भन्नुभयो, म संसारको भारले युक्त छु, अत कार्यमा अत्यधिक आसक्त रहनाले कारणमय समय भएको छु। पराशक्ति जगदम्बिकालाई प्रसन्न पार्नका लागि तपस्यामा गर्न असमर्थ छु। ती पराशक्तिको क्रोधको कारणले गर्दा विष्णु शिव के हुँदै हुनुहुन्छ अहिले? विक्षिप्त भनेको दुःख पाइराख्नु भएको छ। विष्णु शिवले दुःख पाउनु भएको छ। कारण के? तस्मात् ताम परमाम शक्तिम युवं सन्तोष अन्यथा। पराशक्ति हुने भगवती जगदम्बा आमाको तप आराधनाबाट भगवती आमालाई प्रसन्न गराउन नसकेका कारणले गर्दाखेरि, असमर्थ भएका कारणले गर्दा आज स्वयं ब्रह्मा, स्वयं शिव, स्वयं विष्णु के हुनुभएको छ? शक्तिहीनले युक्त हुनुभएको छ।
भइरहेको छ त यहाँ।
कुले यस्य भवे जन्म तयो सत्योस्तु तत् कुलम भावयर जगतिम सर्वां कृतकृत्यं स्वयं भवे। जुन कुलमा ती दुवै शक्तिको जन्म हुनेछ त्यो कुलले सम्पूर्ण जगतलाई पवित्र पार्नेछ र स्वयं कृतार्थ हुनेछ। पितामह ब्रह्माका कुरा सुनेर विशुद्ध अन्तस्करण भएका उनका दक्ष आदि सबै पुत्र भगवती जगदम्बाको आराधना गर्ने इच्छाले वनमा प्रस्थान गर्नुभयो। बोल सच्चिदानन्द भगवानको, भगवती देवी आमाको, जगदम्बा भगवती आमाको। कस्तो विडम्बना! नारायण स्वयं विष्णु अनि स्वयं शिवजी आज गौरी र लक्ष्मीबाट हीन हुनुभयो। हिमालयकी पूर्वी पुत्रीसँग विवाह सम्पन्न गर्नुभएको थियो, आज शक्तिहीन हुनुभयो, लक्ष्मीहीन हुनुभयो। शक्तिपीठहरूका उत्पत्तिको कथा, उहाँहरूको नाम महात्म्यहरू यति भइसकेपछि तिनै गौरी हिमालय पुत्री दक्षकी पत्नी, दक्षकी कान्छी पुत्री भएर पार्वती रूपले सती रूपले प्राकट्य हुनुभएको थियो। बोल सती महारानीको। तिनै लक्ष्मी महारानी पनि यस्तो प्रकारले प्रकट हुनुभएको थियो। ती महिमाहरू श्रवण गराउँदै अब व्यासजी बताउन लाग्नुहुन्छ, पराशक्ति भगवती आमाका अनेक प्रकारका पीठहरू शक्तिहरू निर्माण भएका छन्। भगवती आमा प्राज्ञ स्वरूपायै व्याकृत मूर्तये, अव्यक्त हुनुहुन्छ भगवती आमा। कहाँ कति हुनुहुन्छ भन्ने कुरा भान प्राप्त गर्न सकिँदैन। धेरै प्रकारका भगवती आमाका शक्तिपीठहरू रहेका छन्। माया बीज एक मन्त्र छ, बीज एउटा मात्रै मन्त्र छ, तर त्यो बीज एउटा छ भनेर एउटै फल्दैन क्या। फल्छ त?
फर्सीको बिया एउटा रोपेको, मकैको दाना एउटा रोपेको हैन, अनि के अरे भटमासको बिरुवा एउटा रोपेको, तर कति फल्छ? अनेक फल फल्दछ। रोप्दा एउटा बीज रोप्या हुन्छ, फल्ने बेलामा अनेक फल्दछ। त भगवती आमाको बीज एउटा छ, तर त्यो अनेक स्वरूपहरू छ। कुन स्वरूपको पूजा गर्नुहुन्छ? भगवान एक हुनुहुन्छ, एउटा बिउ छ, तर अनेक हुन सक्छ कि सक्दैन? मान्ने कि नमान्ने? एउटा मकै रोपेको तर तिन चारवटा हाँगा के अरे घोगा लाग्छ। फर्सीको बिया एउटा रोपेको तर धेरै हाँगा बिँगा फिजिएर गट्टा कति फल्दछ। राधे राधे भन्नुहोस् न एकचोटि। भक्तवत्सल भगवानको। यति यति 4 माना जति धानको बिउ छरेको फल्ने बेलामा कति फल्छ? मुरी, 4 मुरी, 10 मुरी, हैन? जय माता दी। अनि फेरि के भन्छन्, भगवानले मलाई त केही पनि दिएनन्, भगवानले त एउटाबाट 1000 बनाइदिएका छन् भगवानले, गरेर खाऊ न। छोरी थियौ बुहारी भयो, बुहारी थियौ सासू भयो, हजुरआमा भयो, हजुरबा बन्यौ। एकता थियौ जन्मिँदा त छोरी, तर जन्मिँदा त छोरा। अनेक भएनौ, एकबाट अनेक। त भगवान अनेक हुन सक्नुहुन्न। हामी अनेक भइदिन सक्छौँ। हामीले लगाएको वस्तुहरू अनेक हुन्छ एकबाट, वस्तु त त्यही हो। फर्सीलाई फर्सिनी भन्ने गरे, त्यो एउटा झाङमा 5-7 वटा फर्सी फल्यो भने नाम अरू अरू राख्ने गरेको छ, एउटै नाम हो। एक छ तर अनेक। भगवान पनि एक हुनुहुन्छ, अनेक हुनुहुन्छ, अनेक बनिदिनुहुन्छ। राधा रमण भगवानको, सियावर रामचन्द्र भगवानको। माया बीजम हि मन्त्रो मे मुख्य प्रियकर सदा, ध्यानं विराट स्वरूपं मे थवा त्वत पुरत स्थिता। मलाई सदा प्रसन्न पार्ने माया बीज नै मेरो प्रधान मन्त्र हो। मेरो विराट रूपको अथवा तपाईहरूको सक्षमता उपस्थित देश रूपका अथवा सच्चिदानन्द रूपको ध्यान गर्नुपर्दछ। सम्पूर्ण जगत नै मेरो निवास स्थान हो। तपाईहरूले सर्वदा मेरो पूजा तथा ध्यान गर्नुपर्दछ। देवताहरूले देवी भगवती आमाले के बताउँदै हुनुहुन्छ? व्यासजीले यही कुरा जन्मेजयलाई बताउँदै हुनुहुन्छ। माया बीज मेरो मन्त्र हो, मूल मन्त्र। मलाई प्राप्त गर्नको लागि माया बीजको मन्त्र जपै गर्नुपर्दछ है। फर्सी फलाउनको लागि गट्टा रोपेर फल्दैन। फल्छ त राधे राधे फल्छ भन्नुहोस् न। अनि मकैको त्यो एउटा घोगै रोपेर फल्दछ त? फल्दैन नि। यदि उम्रियो भने पनि त्यसलाई छाँट्ने हामी जाने हो कि होइन? धेरै बाक्लो भयो, धेरै फल्दैन, हुँदैन कि भाले हुने हो कि भनेर चिन्ता लाग्दछ। बोल भक्तवत्सल भगवानको। आज अल्छी लागेको छ कि क्या हो? जय माता दी। अलि मुस्कुराएर भन्नु न, जय जय माता दी। त जसरी बीज नै रोप्नु पर्दछ, यानि कि बिउै रोप्नु पर्छ, छर्नु पर्दछ, यानि कि त्यो सिङ्गो ल्याएर रोपेर अथवा त्यो काँचो ल्याएर हुँदैन, बीजै चाहिँदछ। बीज भनेको के हुन्छ? परिपक्व हुन्छ। फर्सीका बिहा पनि कलिला बिहा रहेर रोपेर हुन्छ त? मकै पनि अलि छिप्पिएको चाहिन्छ, हो कि होइन? बिउहरू भनेको के चाहिन्छ? छिप्पिएको चाहिन्छ, अनि फल्दछ। यानि कि गट्टै घोगै अनि त्यो दानै ल्याएर होइन, अलि धेर फलोस् भनेर कहिलेकाहीँ भटमासको त्यो झिक्रासहितको भटमास लगेर रोप्ने गरे कहिले छैन नि। यहाँ बुझ्नु यतातिर आनन्द त कथा सुन्दा आउँछ, तर जीवनमा पनि उतार्नु पनि पर्यो कि। अहिले सुन्दा त हो के भने होला बाहुनले जस्तो लाग्ला, तर कुरा त्यही हो। जसरी हामी बिउ रोप्दछौँ, बिउलाई प्राथमिकता दिन्छौँ, खाने बेलामा पनि बिउलाई चाहिन्छ, यो चाहिँ बिउलाई है भनेर छुट्टै छुट्याएर राखेका हुन्छ। बिउै मास्नु हुँदैन भन्छ।
त्यस्तै भगवानलाई कहिले मास्नु हुँदैन, धर्मलाई कहिले मास्नु हुँदैन। धर्म एक हाम्रो के हो? सारथी हो, सहारा हो। केही भएन, कोही भएनन्, एक्लो भयो भने धर्म मेरो साथमा छ भन्ने भान हुँदछ। आफ्नो धर्म, आफ्नो परम्परा कहिल्यै भुल्नु हुँदैन। बोल कृष्णचन्द्र भगवानको। यहाँनिर भगवती आमा भन्दै हुनुहुन्छ, बीज त मै हुँ है। महाकाली, महासरस्वती, महालक्ष्मी, दुर्गा, चण्डी, देउराली, मनकामना, नक्साल भगवती, पलाञ्चोकी, दन्तकाली, गुह्येश्वरी, मनकामना, दक्षिणकाली, दक्षिण बाराई, जति नामले जति जति पुकारे पनि बीज मन्त्र मै हुँ। बीज सबैतिरको जोडिन आउँछ मैमा। भगवान पनि त्यही भन्नुहुन्छ, बलि वामन भन, नरसिंह भन, प्रहलाद भन, बराह भन, अनेक प्रकारका के अरे परशुराम भन, राम भन, कृष्ण भन, अनेक प्रकारका नामले उच्चारण गर, पूजा गर, आराधना गर, भक्ति गर, तर त्यसको बीज मै हो है। बीज भनेको नारायणै हो है, नारायणबाटै उत्पत्ति भएको हो। जबसम्म तिमीहरूले नारायण मन्त्र, विष्णु मन्त्र ग्रहण गर्दैनौ, जबसम्म लक्ष्मीको उपासना गर्दैनौ, जबसम्म बाहुमा शङ्ख चक्र भगवानका अङ्कित गर्दैनौ गुरुद्वारा, जबसम्म ऊर्ध्व पुण्ड निधारमा लाग्दैन, जबसम्म हातमा तुलसीको माला घुमाउँदैनौ, तबसम्म कल्याण हुँदैन, मुक्ति हुँदैन। प्राप्त सबै पाउँछौ, सबै कुरा भोग विलास, सबै सम्पत्तिहरू, सम्पदाहरू सम्पूर्ण प्राप्त गर्न सक्छौ, तर मुक्तिका लागि सबै चाहेर अनि मुक्ति चाहन्छौ भने निधारमा ऊर्ध्वपुण्ड्र, गलामा तुलसीको माला, हातमा झोली माला, मुखामा भगवानको नाम, यो भएन भने तिमीहरूको कल्याण हुनेवाला छैन। जति कृष्ण भन, जति राम भन, जति परशुराम भन, जति वामन भन, नृसिंह भन, बराह भन, राधा भन, कृष्ण भन, सीता भन, हनुमान भन, गणेश भन, कति पुकार्छौ, सूर्य भन, दुर्गा भन, भगवती भन, सबै कुरा भन, तर सबैको बीज भनेको को हो? म हुँ है। त्यही भएर त गुरुहरूले दीक्षा मन्त्र दिँदाखेरि, शरणागत गराउँदाखेरि, भगवान विष्णुको भक्त बनाउँदाखेरि पुनर्जन्म, शरणागत भनेको एकचोटि आमाको गर्भबाट जन्म, अर्कोचोटि गुरुबाट मन्त्र लिएर जन्म हुन्छ। दुईचोटि जन्म हुन्छ मनुष्य जीवात्माको। एउटा यो संसार भोग्ने जन्म आमाको गर्भबाट, अर्को संसार छोड्ने जन्म, अर्को के संसारलाई छोड्ने, कहिल्यै नआउने जन्म हो। आमाको गर्भबाट आएको जन्म फेरि पनि आउनु पर्न सक्छ, आमाकै गर्भबाट आइन्छ भन्ने टुङ्गो छैन फेरि। तर गुरुबाट दीक्षा लिएर शरणागत भएर गुरुको आज्ञा पालना गरेर गुरुद्वारा मन्त्र श्रवण गरेर गुरुद्वारा झोलीमाला प्राप्त गरेर अनि निधारमा ऊर्ध्व पुण्ड लगाएर अनि दुईटा बाहुमा शङ्ख चक्र यज्ञद्वारा भगवानका सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपाद आदि गरेका मन्त्रहरूद्वारा भगवानका बीज मन्त्रद्वारा हवन आदि गरेर त्यहाँ शङ्ख चक्र थोरै गरम गरेर अनि जब बाहुमा धारण गरिन्छ तब मात्र के हुन्छ? अज्ञानन्द ध्वंस, सबै प्रकारका अज्ञान अन्धकारलाई विध्वंस गरेर शङ्ख चक्र गदाधर, शङ्ख चक्र गदा अङ्कित, सुदर्शन महाज्वाला सूर्यकोटि समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा अज्ञानन्तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। जब शङ्ख चक्र दिएर ऊर्ध्व पुण्ड लगाउँदै हुनुहुन्छ नि गुरुले, गुरु र भगवानको चक्षुर भनेको आँखा मिलन हुन्छ अरे कि यो शिष्य हजुरलाई प्रमाण राखेर साक्षी राखेर हे प्रभु यो शिष्यलाई मैले अङ्कित गर्दैछु, शङ्ख चक्र धारण गराउँदैछु, ऊर्ध्व पुण्ड लगाउँदैछु, तुलसीको माला हातमा दिँदैछु, यो तुलसीको माला गलामा लगाएर कहिल्यै यो शिष्यले झुटो नबोलोस्, यो शिष्यले असत् कर्म कहिल्यै गर्नु नपरोस्, भनेर यो माला लगाइदिएको छु प्रभु, यो झोली माला हातमा दिएको छु। आज उपरान्त हजुरले आजसम्म घर गृहस्थ संसारको भोगको लागि आमाको गर्भबाट जन्मिएको थियो, आज पुनः अर्को जन्म गराइदिएको छु प्रभु भनेर भगवानलाई साक्षी राखेर शिरमा शालग्राम राखिदिएर शिरमा भगवानलाई स्थापना गराएर अनेक प्रकारको त्यहाँ वचनबद्ध गराएर शरणागत गराएर भगवानको भक्ति गराएर, यदि नाम पनि विपरीत भगवत सम्बन्धी छैन भने शरणागत गराउँदा भगवत सम्बन्धी नामाकरण गर्दैन। आजबाट तिम्रो नाम इन्दिरा, आजबाट तिम्रो नाम लक्ष्मी, आजबाट तिम्रो नाम अनेक प्रकारले नारायण, कृष्ण, हरि, माधव, अनेक प्रकारको नामको सरस्वती, लीला, यी नामकरणहरू उच्चारण गरिदिएपछि अनि मुक्ति प्राप्त गर्दछ। भगवती आमाले यहाँनिर भन्दै हुनुहुन्छ, माया बीजमिहि मन्त्रो मे मुख्य प्रियकर सदा। मुख्य सबैभन्दा प्रिय भनेको त्यो विराट भनेको विराट स्वरूप छ नि, सबै प्रकारका देखिने स्वरूप ती पनि मबाट सञ्चालित छन्। त्यस कारणले गर्दा सच्चिदानन्द रूपम वा थानम सर्वं जगन्मम युष्माभि सर्वदा चाहं पूज्यधेय च सर्वदा। मलाई सदा प्रसन्न गर्न माया बीजको मन्त्रको उच्चारण गर्नु, रूपको ध्यान गर्नुपर्दछ। सम्पूर्ण जगतै मेरो निवास स्थान हो, यो जगत मेरो भन्ने कल्पना नगर्नु, सबै छोडेर जानुपर्दछ। भगवती आमा भन्नुहुन्छ यो जगतमा जति पनि छ सबै मेरै हो, तपाईहरूले सर्वदा मेरो पूजा तथा अन्य ध्यान गर्नुपर्दछ। व्यासजीले यी कुराहरू सुन्नुभयो, सबै मनन गर्नुभयो। भगवती आमाका अनेक वासस्थान, अनेक भगवती आमाका लीलाहरू बताउनुभयो। कानी स्थानानि तानिषु सिद्धिपीठानि चानग कति संख्यानि नामानि कानि चेतेषां च मे वद। हे राजन, व्यासजीलाई सोध्नुहुन्छ जन्मेजय राजाले, कुन चाहिँ स्थान हो जो सिद्धपीठ भए, ती सङ्ख्या कति छन्, कति प्रकारका सङ्ख्या छन् देवीका, देवीहरूका नाम पनि शीघ्र बताउनुहोस् मलाई, कस्ता कस्ता नामहरू छन्। अब यहाँ धेरै लामो छ,